त्यहाँ रक्सी खाएर पनि हामी घरतिर आइसक्यौँ।
रक्सी हो र।
Hello guys, welcome back to our channel. कति टाइम पछि कसैले हेलो भनेर नि यहाँ त प्लिङ्ग मेरो नोटिफिकेसन गयो भने ए भगवान्, यिनीहरू जिउँदो रहेछ भनेर सोच्यो होला मान्छेहरू। Anyways, hello everyone, good morning. Time भइसक्यो हामीले ब्लग बनाउन छोडेको। My goodness, मेरो हाम्रो सब्सक्राइबरहरू पनि कहाँ कहाँ के गरिरहनु भएको छ, सबैलाई हेलो हाई, सबैजना सन्चै हुनुहुन्छ होला अरे क्या। अझै खास त ब्लग बनाउने वातावरण त छैन यहाँ भनेर म के भन्ने होइन। एक्चुअली अब ब्लग भन्ने कुरा यस्तो हुन्थ्यो कि हाम्रो चाहिँ यहाँ अब त्यस्तो अब बिहान काममा जाऊ अनि घरमा आऊ, त्यही एउटै रुटिन भइरहेको हुन्छ। अनि त्यस्तो नयाँ एक्स्ट्रा केही पनि हुन्न। अनि बाहिर गयो भने पनि कति त्यही बाहिर मात्रै है अलिक हुन्छ नि, त्यस्तो अलिकति त्यो बनाउने नै उयो मुडै नचल्ने त्यो त लाइक हुन्छ नि त, अलिकति के अरे युट्युब भाषामा भन्नु भने चाहिँ अलिकति कन्टेन्ट हुँदैन नि त। अनि त्यही भएर चाहिँ अनि बनाउन छोडेको थियो। अब त्यही पनि यसो आज चाहिँ हिजो यसो सफा गर्दै कुना काप्चा हेरेको त ठ्याक्क देखेँ क्यामेरा, अनि फेरि why not भनेर। म मात्र छु घरमा, मैले काम न म चाहिँ अहिले काम गरेको छैन होइन, राजेश काममा गइसक्यो बिहान। आज उसको बिहानको मर्निङको रुटिन थियो र म बल्ल उठेको छु। अब त्यही हो, अब के भन्नु अरू है, आजको दिनहरू के कसो हुन्छ म हजुरलाई देखाउँछु। के पछि बाई। सो फर्स्टमा चाहिँ मेरो काम भनेको बेड मिलाउने हो, किनकि फेरि अहिले मिलाएन भने म एकदम अल्छी हुन्छु। ओके, मेरो बेड पनि मिलिसक्यो। आज मैले भ्लग बनाएको देखेर खुजुरी पनि छक्क पर्छ होला। यस्तो एकछिन भेन्टिलेट गरिदिउँ। यहाँ पछाडि ब्याकग्राउन्ड यस्तो छ हाम्रो विन्डोबाट, यस्तो छ है पछाडिको। मेरो घरको वातावरण देखाइदिन्छु हजुरलाई म। यहाँ हाम्रो लिभिङ रुममा घाम लागिरहेछ मजाले, घाम लाग्छ मजाले। सबैजना चहलपहल छ, घाम लागेको छ। यो चाहिँ मेरो फ्लावर स्टिल छ। यो चाहिँ मलाई राजेशले भ्यालेन्टाइन डेमा दिएको। किचनमा भाँडा छ। खास त भाँडा बेलुका धुनुपर्छ भन्छ, तर आज चाहिँ खाना खाएर भ्याउँदाखेरि 2 बज्छ, त्यो 2 बजे चाहिँ किन टक्राउ टुक्रुक गर्ने, अरूहरूलाई डिस्टर्ब हुन्छ भनेर म राख्छु, नत्र भने भाँडा चाहिँ बेलुका धुनुपर्छ भन्छन्। ओके, यही हो। अब म यताउति गर्छु अनि फेरि जुरौँला। सो अब चाहिँ म कफी खाने, किनकि म ब्रेकफास्ट चाहिँ गर्दिनँ मर्निङमा, किनकि चाहिँ हाम्रो डिनरै बेलुकाको 2 बजे हुन्छ कि। राजेश कामबाट 12 12:30 बजे आउँछ, अनि उसले उसँग डिनर गर्दाखेरि नै 1-2 बजेको हुन्छ नि, त्यतिखेर लन्च गरेर अनि फेरि बिहान उठेर ब्रेकफास्ट गर्नलाई अलि के है, त्यही भएर म चाहिँ मर्निङमा चाहिँ प्रिफर गर्दिनँ ब्रेकफास्ट। जस्ट म चाहिँ कफी मात्रै खान्छु, कहिले कहिले खाएँ भने हो, नत्र भने चाहिँ म धेरै जस्तो चाहिँ म जस्ट कफी मात्रै लिन्छु क्या। त्यही माथि म घरमै बसेको छु नि त, अहिले मैले कुनै किसिमको काम गरेको छैन गाइजहरू होइन। काम नगरेर घरमा बस्नुको मजा पनि छुट्टै हुँदो रहेछ, त्यसको आनन्द लिइरहेको छु मैले। अनि आजको चाहिँ हाम्रो प्रोग्राम भनेको चाहिँ त्यस्तो केही छैन, मैले ब्लग स्टार्ट गरेँ होइन, त्यहाँदेखि गरौँ भनेर हो। तर प्रोग्राम भन्दा नि आज मेरो चाहिँ अब रुटिन के चाहिँ आज म सर्टकटमा हिन्ट भनिदिन्छु। अब म कफी सफी खाएर अब यताउति घरको यताउति गरेर म चाहिँ स्विमिङ जान्छु। स्विमिङ मेरो 1 बजीसम्म हुन्छ, 12 बजे गयो भने घरमा आउँदा त्यस्तै 1:30 त हुन्न भनौँ, 15-20 त हुन्छ। अनि त्यसपछि चाहिँ म खानासाना खान्छु। अनि आज खुजुरी मेरो मिटअप गर्ने काम छ, खुजुरीमा भेट्ने हो। अनि भेट्न चाहिँ किनभने मेरो ब्याङ्कमा जाने काम छ, ब्याङ्कमा मेरो के के भइरहेछ त्यहाँ। अनि ब्याङ्क गएर चाहिँ नि आज हजुरलाई एउटा यस्तो खुसीको कुरा भन्छु होइन, हुन त अहिले यो भ्लगमा देख्नुहुन्छ, किप वाचिङ। आज चाहिँ राजेशलाई यस्तो लोटरी परिरहेको छ, त्यो के को लोटरी भनेर चाहिँ म हजुरलाई देखाउँछु अहिले।
अनि अर्को कुरा चाहिँ त्यही हो। अनि त्यसपछि भेट्छौँ अनि घर आउँछौँ, त्यति। अरू त्यस्तो केही के अरे एकदमै A1 plan चाहिँ छैन, जस्ट ब्लग गरिदिएको। ल चियर्स। म यहाँ बसेँ भने क्यामेरा माथि गर्छु। त्यही हो, अरू त के हुने हो। नेपालबाट आएको नि यत्रो एक वर्ष भएछ है, कति छिटो टाइम कति छिटो जाँदो रहेछ कि। ब्लग चाहिँ हालिरहेको थिएँ, अनि हामी तिनजना दिदीबहिनीले हो नि त, अनि मैले मेरो टर्न आउँदाखेरि हालिरहेको छु, तिनीहरू अल्छी गरेँ के, अनि मलाई पनि अनि ए भन्ने भएको क्या, त्यही भएर चाहिँ अनि त्यस्तो त्यस्तो भइरहेको छ। अब चाहिँ फेरि कन्टिन्यू गर्छु भन्ने मलाई लागिरहेको छ होइन, त्यही हो। ओके, अहिले फेरि भेटौँला।
ल म त स्विमिङ पुल पनि आइपुगेँ। यो चाहिँ हाम्रो just 10 minute away from our house है, नजिकै छ। अनि त्यही भएर म चाहिँ सधैँ आउँछु। त्यही भएर मैले सधैँ आउने भएर चाहिँ मैले चाहिँ मन्थली चाहिँ बोनो लिएको छु। यदि हजुरहरू एक दिन जाने हो भने चाहिँ 2.5 युरोमा चाहिँ एक घन्टा गर्नु पाउनुहुन्छ होइन। यो चाहिँ एक घन्टाको हुन्छ। मैले आज चाहिँ 12 बजे 1 बजीसम्म गर्नु आएँ। मेरो चाहिँ मन्थली भएको भएर चाहिँ मैले त्यो गर्नु पर्दैन। अनि यहाँ चाहिँ भिडियोहरू गर्न मिल्दैन कि, जस्ट मैले चाहिँ अलिकति मात्रै क्याप्चर गरिदिएको। अनि त्यसपछि अब मैले पुलको नि अलिकति देखाइदिएँ। त्यसपछि म घर फर्किएँ एक घन्टा स्विमिङ गरेर।
म घर आइपुगेँ, थकाइ लाग्यो। ए मेरो यो नेपालबाट लिएर आएको यो के भन्छ यसलाई, ताउलो, यो चाहिँ प्लास्टिकको, यो क्यान्डल, अनि यो चाहिँ मेरो पहिलाको कामबाट लिएर आएको कछुवा इन्ट्रान्समा। ए म ठ्याक्क आइपुगेँ, थाक्यो अहिले त। यो राजेशको क्याप, मेरो बुढाको क्याप, राजेश भन्छस् भन्छ क्या। थाक्यो, अब यताउति गर्छु अनि फेरि बाहिर निस्किन्छ अनि रेडी हुन्छ। अब यसो खाना खाऊँ भनेको मलाई थाहा भयो कि मेरो बुढा घरमा भएन भने चाहिँ मेरो घरमा केही पाक्दैन भने। हिजोको भात छ यहाँ बाहिर रहेछ, त्यो पनि गनाएन होला, गनाएर मलाई रुगा लाग्यो, मलाई थाहा पाएन, केही नै भएन, मलाई नगए नआए भयो होइन। अनि यो दाल रहेछ, दाल तताउने, अनि यहाँ चाहिँ दुई तिनवटा मासु रहेछ, त्यही खाइदिने, ए कसले बनाउँछ होइन। आज चाहिँ मेरो बुढा चाहिँ बिहानै जानुभएको काममा, यदि उहाँ नजानुभएको भए खाएर जानुहुन्थ्यो या बनाउनु पर्थ्यो। अब ऊ छैन भने म त ए लटर पटर साइनी सटर हो। ओके, अब यो तताउनु पऱ्यो। ल मैले यहाँ चाहिँ मेरो खानालाई तताउँदैछु यहाँभित्र। अब एकछिनमा तातिसक्छ अनि त्यहाँबाट खानुपर्छ। यो चाहिँ मैले मेरो अस्ति सो गाइज म चाहिँ रेडी भइसकेँ, यहाँ मलाई देख्न सक्नुहुन्छ म निक्लिन लागेको। अब खुजुरी माइलीहरू भेट्नु छ, आज माइलीको पनि छुट्टी रे। सो हामी तिनजना दिदीबहिनी भेट हुँदैछौँ। ये के वाचिङ बाई। ए खुजुरी पनि आई, खुजुरी छक्क पर्छ अब मेरो यो आजको भ्लगिङ देख्यो भने, किनकि त्यसले हरायो भन्ने सोचिरहेको थियो होला। खुजुरी धेरै मेरो सुज म्याचिङ भएछ, ट्विन्स भएछौँ त खुजुरी। खुजुरी त केही भन्न चाहन्छस्? आज मैले क्यामेरा निकालेँ नि त।
देखेँ।
ए अपलोड हुन्छ यो भ्लग त धेरै अलिकति राम्रै हुने भयो, अलिक राम्रो एङ्गल सेङ्गल मिलाइ फेरि। ए तैँले साँच्चैको अपलोड गरिस् भन्ने फेरि, किनकि कहिले अपलोड गर्दैनौँ क्या हामीले। हाई खुजुरी कता गयो? ए भयो, ए खुजुरी कता हो? होइन होइन, त्यो टाउको तल गर्नु लाग्यो कि मैले क्यामेरा घोप्टाउनु लाग्यो कि गर त।
ए यस्तै हो मान्छेहरू, तैँले जुम गरेको छ त्यही भएर।
खुजुरीको चाहिँ ब्रान्ड न्यू सुज हो, मेरो चाहिँ 20 वर्ष अगाडिको सुज है।
तर मेरो चाहिँ 20 वर्ष पुरानो जस्तो देखिएछ।
नेपालले खाइदियो त्यसको सुज चाहिँ।
20 वर्ष पुरानो देखेको छ मेरो चाहिँ। मलाई रिग्रेट लागेको जुत्ता हो मलाई यो। यस्तो मन परेर किनेको जुत्ता।
तर यो चाहिँ हेर्न, यो तल यस्तो गराएको, यो माथि माथि आउँदो रहेछ नि जस्तो टेन्सन। ल हामी आयौँ यहाँ खुजुरी, यहाँ छ मेट्रोबाट झरेँ। यो चाहिँ मेरो पहिला काम गर्ने ठाउँ, मैले 3 वर्ष काम गरेको ठाउँ हो। तलतिरबाट त्यो रेड कारको तलतिर हो, यतातिर हो मेरो काम गर्ने ठाउँ चाहिँ। त्यही भएर मैले यहाँ ब्याङ्क खोलेको थिएँ कि मैले काम गर्ने यहीँ नजिक हुन्छ भनेर। अनि जस्ट अनि आज चाहिँ त्यहाँ मेरो के हो मिलेको छैन डकुमेन्ट, त्यही भएर आएको। एकछिनमा माइली पनि भेट हुन्छ। कस्तो राम्रो राम्रो त्यो। मेरो ब्याङ्क चाहिँ यहाँबाट ऊ त्यहीँ हो, काइसा ब्याङ्क नजिकै छ। अब ब्याङ्कभित्र त गर्न पाउनु होला के अरे, ब्याङ्कको चाहिँ त्यहीँ हराइ के अरे ब्याङ्कभित्र त गर्न पाउँदैन होला के अरे। अब यहाँ चाहिँ सेल लागिरहेछ। मेरो म्यासेज पनि आएछ यहाँ, काइसा ब्याङ्क तेरो अपोइन्टमेन्ट छ 5 बजे भनेर। यहाँ
हिजो 3 बजे भनेको थिइस् त मलाई त।
5 बजे 3 बजे निक्लिने भनेको नि। ल अहिले भेटौँ ल। अब एकैचोटि माइलीलाई भेटेपछि अन गर्छु। अब के को दिनतिर गफ गर्ने कुरै छैन।
यो चाहिँ हाम्रो ब्याङ्क, दिदीको र मेरो भाउजूको सबैको ब्याङ्क यही हो। यहाँ मेट्रो स्टेसन छ। यहाँको ब्याङ्क त मलाई ब्याङ्क जस्तो पनि लाग्दैन। त्यही हो दिदी यहाँ चाहिँ त्यसको लाइन कुर्दैछ।
ल अब चाहिँ हाम्रो ब्याङ्कको काम पनि सकेर हामी यो सेन्टर पोइन्टमा आयौँ। अघि नै मैले भनिसकेँ ब्लगमा आज राजेशलाई लोटरी लगाएको भनेर, अनि स्टोरी के हो भनेर म भन्छु ल। केही मन्थ अगाडि चाहिँ राजेशको बर्थडेमा बहिनीहरूले वाच दिएको थियो अनि यहीँबाट लिएको थियो। राजेशको पहिलाको र अहिलेको वाचको ब्रान्ड चाहिँ सेम डिजेल भएको भएर चाहिँ हामीले त्यो पहिलाको घडी 2018मा उसले कोरियामा किनेको घडी बिग्रिएको भन्नाले त्यो चेनहरू बिग्रिएको थियो अनि हामीले बनाउन दिएको थियो। अनि त्यसपछि उनीहरू त लगभग 4 मन्थ भइसकेछ, अब हराइदिए रहेछ कि। अनि त्यसपछि आज मलाई फोन गरेर चाहिँ नयाँ लिन आएछ, यसो यसो भयो भने म त खुसी नै थिएँ किनकि त्यत्रो पुरानो घडीमा न्यू उनीहरूले सो पिसबाट झिकेर दिएको थियो होइन। तर राजेश चाहिँ बिचरा अलिकति उसको 2018को कोरियाको चाहिँ अलिकति एउटा मेमोरी थियो होइन, अनि त्यसमा चाहिँ अलिकति स्याड भएको थियो। अब गर्न के नै सकिन्छ र है। त्यसपछि चाहिँ त्यो नयाँ घडी लिएर आयौँ। अनि यो मैले ब्रासलेट हेरेको, यो चाहिँ साथी चाहिँदो रहेछ कि लाउनलाई, त्यहाँबाट मैले लिइनँ।
हाम्रो नि छ नि अब त्यसले उताबाट क्यामेरा देखायो कि हाम्रो नि छ नि, हाम्रो नि छ नि, हाम्रो नि छ, हाम्रो डाङ्ग्रे भेट भयो।
फेरि अनै नभइदिनु खरानी।
यो कामबाट आइकियो, कामबाट आइकियो यो।
सुपर टायर्ड मात्रै मिया।
कति पछि हामी भ्लगिङ गर्दैछौँ।
ए फेरि स्टार्ट भयो होला, के भयो होला?
यो नि सक्नु भयो,
नदेखाएर चाहिँ गराउने, अहिले चाहिँ गराउँछु।
यो नि सक्नु भयो।
काबेसा नगयो काबेसा।
यहाँ हेर्न, हेर यहाँ डायमन्डहरू हेर, हेरेको क्या हामीले।
ऐस आज के छ त नि प्लान?
सर ल हामी चाहिँ यहाँ 100 मन्तानिदोस तोसमा आयौँ। यो भनेको वान अफ the popular हो। यहाँ जहिले पनि लाइन हुन्छ। आज चाहिँ विक डे भएर होला लाइन छैन, तर मान्छेहरू चाहिँ कति धेरै छ। विकेन्डमा चाहिँ यहाँ यति लामो लाइन हुन्छ। हामी त्यस्तो लाइन बसेर नि बसिरहेको थियौँ। अहिले चाहिँ सिट त छैन, तर पनि उता पछाडि मान्छे बसिरहेछ।
मोबाइल छोडा त के
यहाँ पछाडि लाइन हो जस्तो छ। यहाँ लाइन हो कुन्नी, यहाँ पछाडि लाइन छ हाम्रो। यो देखिन तेरा बाजे हो के, यहीँ यस्तो, यहाँ यस्तो लाइन हुन्छ यहाँ। ल अब अहिले हामी पाएपछि देखाउँछौँ। यहाँ छ मेनु, ल हेर के खाने ल भन। पछाडि
ए पता यो लिउँ त साथी भएको।
त यो लिम है, यो लिम अनि ओलिभ्स लिम। त्यति ल। हामी यहाँ आफ्नो ड्रिङ्क्स अर्डर गर्न आयौँ। होइन टेस्ट गरौँ। चाहिँ फेरि गर्दैन त्यो। ल गाइजहरू, हामी त अघि त्यहाँ रक्सी खाएर पनि हामी घरतिर आइसक्यौँ।
रक्सी हो र?
र अब खाना लास्टमा पनि रक्सी भनेको दुइटैले छार भन्छन् है। रक्सी दन्काएर आयो। अनि अब हामी लिडलमा चाहिँ सुरी सुरी हल्का ड्रिङ्क्स, हल्का बियर खाएर आयौँ।
बियर नि खाएको होइन अब हामीले।
हामी त्यो समर ड्रिङ्क खाएको हो, सरी होइन, त्यो चाहिँ अल्कोहल हुन्छ, मैले रक्सी भनिदिएको, यिनीहरूलाई रक्सी नभन्दै।
के? गर्नु छ नि त मेरो।
अब यहाँ किन्ने हो, अनि किनेर गएर चाहिँ बनाएर खाने हो। त्यही अब एकैचोटि घर गएर देखाउँछ। हाम्रो चाहिँ यो लिडल यिनीहरूको नजिक, यहाँ पहिला सुरु हाम्रो सपिङै हुन्छ। त्यही हो, अब उता घर गएर भेटौँ ल। ल मेरो बुढा नि आइपुग्नु भयो कामबाट रेडी भएर। यहाँ मलाई ज्याकेट ल्याइदिनु भयो।
कहाँ छड्किनु, कसलाई भेट्न आएको होला? नाइ गरेर जुत्ता सुत्ता लाएर।
सालीलाई भेट्न सालीको घरमा आउँदा सालीले किनिदिएको जुत्ता लगाएर आउनुभएछ।
And we are doing our हाम्रो रिब्स, दिदीको रिब्स यसो ध्यान गरेर।
नउचाल न डाङ्ग्रे मेरो फेरि।
Sorry, I'm very sorry, bro. Hi, bro. Hey, bro. What's up, bro?
ल हाम्रो डिनर पनि रेडी भयो। यहाँ ए सरी, मेरो बुढाले नदेखा भने झन् मुखै पऱ्यो।
दिदी, एउटा पेन they त मलाई।
कस्तो मिठो देखेको।
ल, हजुरको मोबाइलमा लेख्ने
हाम्रो फ्राइज, आजको डिनर।
त्यो गेम त्यो नम्बर हायरवाला कि।
ल काट ल।
आउनु।
भयो, म त लाज लागिसक्यो।
के?
हे
अब खाने हो। त्यसपछि आजको ब्लग यति नै सकिन्छ। Okay, thank you for watching, bye. फेरि म ब्लग चाहिँ अपलोड गरिरहेको छु, अनि उस्तै पऱ्यो भने म चाहिँ पहिला पहिलाको ब्लग पनि अपलोड गर्न सक्छु है त। बाई।
को मजा, को मजा, को मजा, को मजा पनि,
मजा एकदम मजाको। क्याप्चर गर्नु भएन यो पकाएको।
के यस्ता छ भने ब्लग क्यामेरा।